तपाईँको वर्ष भइसकेको छ, तर आज परमेश्वरले तपाईँको जीवनमा त्यो रगत अहिले भर्खर रोकिएर चट्टै भएको छ। को हुनुहुन्छ? हात उठाउनु त रगतहरू को आउनुहुन्छ? एकजना यता आउनुहोस् त, यता आउनुहोस्, यता आउनुहोस्। जसको रगत रोकिएको छ, किनभने यहाँ तपाईँ यहाँ आउनुहोस्। Thank you, Jesus. Thank you, Jesus. तपाईँलाई रगत बगेको कति भयो?
मलाई रगत बगेको कति भने 6 महिना जति भइरहने है, प्रार्थना गर्छु अनि रोकिन्छ, अनि फेरि अलिक सन्चो हुन्छ, अनि फेरि बगिरहने, अहिले त छैन मलाई, रोकियो।
अहिले रोकियो, अहिले रोकियो। तपाईँको हामी ताली धन्यवाद दिनेछौँ। हालेलुया। येशूको रगतमा के छ? छुटकारा छ। येशूको रगतमा के छ? जीवन छ। येशूको रगतमा के छ? पाप क्षमा छ। येशूको रगतमा के छ? छुटकारा छ। येशूको रगतमा के छ? जीवन छ। येशूको रगतमा के छ? चङ्गाई पनि छ, छुटकारा पनि छ। त्यस कारण यहाँ एकजना व्यक्ति छ, सुन्नुहोस्, एकजना स्त्री छ। तपाईँको वर्ष मैले बिहानमा हिजोको मैले देखेको छैन, अहिलेको म देख्दैछु। तपाईँलाई पाठेघरको समस्या छ, तर अहिले परमेश्वरले तपाईँलाई डक्टरले क्यान्सरसम्म भनेको छ, तर प्रभुले अहिले तपाईँलाई त्यो क्यान्सरबाट चट्टै निको पार्नुभएको छ। तपाईँलाई परमेश्वरले यस्तो अचम्मको काम गर्नुभएको छ प्रियहरू। त्यो मैले गरेको होइन, प्रभुले गर्नुभएको। को हुनुहुन्छ भन्नुहोस् त? को हुनुहुन्छ? को हुनुहुन्छ? पाठेघरको समस्या, पाठेघरको समस्या अहिले तपाईँ निको भएको को माथि पछाडि पाठेघर भनेको छु, पाठेघरको समस्या तपाईँको वर्षौँ भएको थियो। अगाडि आउनुहोस् त, अगाडि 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 भोलिन्टियर साथी अगाडि ल्याइदिनुहोस् त। यहाँ कुनै जादु छैन, यहाँ कुनै टुना छैन, यहाँ कुनै तन्त्र छैन, यहाँ कुनै धर्मको प्रचार छैन। यहाँ यीशुको प्रचार छ, यहाँ मुक्तिको प्रचार छ, यहाँ चङ्गाइको प्रचार छ, यहाँ छुटकाराको प्रचार छ। तपाईँलाई पाठेघरको समस्या कति भयो?
मलाई यो 6 महिना भयो दुख्न थालेको चाहिँ।
कहाँनिर दुख्थ्यो?
मेरो यहाँ यो दाहिनेपट्टि यहाँनिर दुख्थ्यो। यहाँ अघि अस्तिको दिनदेखि किलाले घोपे जस्तो भएर एकै ठाउँमा दुख्न आयो।
अनि अहिले के भयो?
अहिले यो म त्यहाँ आराधना गर्दा गर्दै यहाँ अलिकति थोरै दुखेको छ, अहिले धेरै टन्ने
अनि अहिले छाउनुहोस् त,
अहिले त्यस्तो गाँठो छैन।
चट्टै भयो, चट्टै भयो, चट्टै भयो, चट्टै भयो, चट्टै भयो, चट्टै भयो।
त्यही भयो।
जहाँ शक्ति छ त्यहाँ इन्कार छ, जहाँ शक्ति छ त्यहाँ विरोध छ, जहाँ शक्ति छ त्यहाँ आलोचना छ, जहाँ शक्ति छ त्यहाँ विद्वेष छ, जहाँ शक्ति छ त्यहाँ छ, जहाँ अभिषेक छ, त्यहाँ परमेश्वरको शक्तिको उपस्थिति छ। तपाईँको पाठेघरको समस्या भएको कति भयो?
धेरै वर्ष भयो।
कति वर्ष भयो?
त्यो चाहिँ मैले खासै म पत्ता लगाउन सक्दिनँ, तर
कहाँनिर दुख्थ्यो?
यहाँ अस्ति भर्खर पनि मैले भिडियो
त्यही त, कहाँनिर दुख्थ्यो?
दुख्ने यहीँ
कति वर्ष भयो दुखेको अन्दाज भनिदिनु न।
5-6 वर्ष भयो।
अनि डाक्टरले के भन्नु?
डाक्टरले पोहोरको सालमा चाहिँ अपरेसन गर्नुपर्छ भन्थ्यो। फेरि मैले अस्ति एक्कासी दुख्न थालेर म उहाँ दाइको घरमा बस्थेँ, त्यहाँ भिडियो लेसरमा त अझै पनि रहेछ। मैले प्रभु येशू मैले म भर्खर भर्खरै गएको,
अनि अहिले के भयो तपाईँलाई? त्यहाँ छाम्नुहोस्।
मलाई अहिले हलुका भइरहेको,
अहिले के भयो? हलुका मात्र अहिले छाम्नुहोस्। त्यहाँ के छ हेर्नुहोस्। हजुर के छ?
अहिले मलाई एकदमै सन्तोष भइरहेको।
चट्टै भयो?
मलाई यो चाहिँ
छोरी सुन, ए छोरी, प्रभु यीशुले भन्दै हुनुहुन्छ, हरेले होइन, प्रभु यीशुले भन्दै सुन्नु न, तपाईँ नरुनुहोस्, ठिक छ, तपाईँ धन्यवाद दिनुहोस्। यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्। अनि आज प्रभुको बाणी सुन्नुहोस्, प्रभुको वचन सुन्नुहोस्। तपाईँलाई प्रभु यीशुले आज निको पार्नुभयो। तपाईँ अब शान्तिसित जानुहोस्, अब पाप नगर्नुहोस्, परमेश्वरको महिमा गर्नुहोस्। तपाईँलाई पाठेघरको समस्या भएको कति भयो? अलिकति बनाउँछ, ठुलो बनाइदिनुहोस् है।
12 वर्षभन्दा अगाडिदेखिबाट, 12 वर्ष अगाडिभन्दा अगाडिदेखिबाट
हजुर 12 वर्षदेखि अगाडिभन्दा अगाडि।
त्यो पाठेघरको अपरेसन गर्ने भनिराखेको। अनि मलाई जब प्रभुलकमा आएँ त्योभन्दा अगाडि त म त्यसरी चेक गराउन जाँदाखेरि केही पनि देखिँदैन, नर्मल आउँछ।
अनि
अनि अहिले 1-1.5 वर्ष भयो म परमेश्वरको हिँडेको, अनि मलाई ठिक भएको छ। अनि यसरी 16 वर्षदेखिबाट त।
पहिले निको भएको? ल ल ल ल, होइन ठिक छ। गुठीले पनि ताली भयो, धन्यवाद दिउँ न। अहिले निको पारेको, बाउले निको पारेको, बहिनीले निको पारेको, प्रभुले निको पारेको, हामीले निको पारेको होइन, यीशुले निको पारेको। यहाँ कुनै डाक्टरको कुरा छैन, यीशुले निको पारेको। हालेलुया।
निको भयो कि चङ्गाइ भयो त्यही भएर सबैजनालाई गुरुबा, सबैजनालाई म 10 वर्ष भयो गुरुबा है, यो पार्टीहरूकोमा प्रब्लम भएको मेरो चाहिँ।
ल भन्नुहोस्।
हस्पिटल गएको पोहोर 22 गते दसैँ आउने बेलामा मलाई इमर्जेन्सीमा लगेर राख्नु पऱ्यो। आइसियु गएर 15 दिन म सुतेँ। डक्टरले अपरेसन गर्नु मिल्दैन भन्यो, मलाई मिल्दैन अरे। सबै डोटको सबै पैसा सबै तिरिसकेर सबै गरिसकेँ, म हुन्ठानी भएर ऋण गरेर लगेर डक्टरले मिल्दैन, तपाईँको सम्भवै छैन, इन्डियाबाट डक्टर आउनुपर्छ भने। इन्डियाबाट डक्टर आयो, त्यो डक्टरले पनि सम्भव छैन तपाईँको, के गर्नै नमिल्ने ठाउँमा छ अरे। आज मलाई चङ्गाइ प्रभुले गर्नुभयो।
पक्का हो? साँच्चै हो? ल साँच्चै आएको छ। हाम्रो प्रभुलाई हामी जोरको तालीले धन्यवाद दिउँ।